वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर हिजोको दिन केही कारणले गर्दाखेरि, टेक्निकल प्रब्लमले गर्दाखेरि यहाँहरूको माझमा राशिफल आउन सकेन, तर अब अगाडिका दिनमा चाहिँ प्रत्येक दिन यहाँहरूको बीचमा राशिफलको यस कार्यक्रमलाई हामीले निरन्तर रूपमा लिएर आउनेछौँ भन्ने कुराकानी राख्दै अहिलेको लागि दर्शकवृन्दहरू अब हामी धेरै कुरा नगर्दै आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल साउनको 16 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्रदेव, अर्थात् शुक्रबार रहेको छ। शुक्रको तात्पर्य जीवनको सुख, जीवनमा सेटिस्फ्याक्सन, भौतिक सुख सुविधाको आनन्द, जीवनको रोमाञ्च पनि शुक्र देवताले नै प्रदान गर्छन्। कला क्षेत्रमा निपुण गर्ने कार्य पनि शुक्र देवताको अन्तर्गत नै आउनेछ र जति पनि आजकलका मिडिया, चलचित्र, beautician, beauty parlour, makeup artist इत्यादि हुनुहुन्छ, एक्ट्रेस, एक्टर इत्यादि, अभिनय क्षेत्र, यी सबै क्षेत्रहरूलाई काहीँ न काहीँ शुक्रको प्रभाव रहेको देखिन्छ। तसर्थ यदि यहाँको कुण्डलीमा शुक्रको स्थिति ठिक छैन भने यहाँले अवश्यमै पनि शुक्र देवतालाई प्रसन्न पार्नको लागि शुक्रबारको दिन माछालाई खाना दिन सक्नुहुन्छ र साथै विशेष गरी शुक्र देवतालाई प्रसन्न पार्नको लागि चराहरूलाई दाना दिन सक्नुहुन्छ र शुक्रबारको दिन पर्फ्युम पनि, इत्र पनि धारण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आउनुहोस् आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ। आजको दिन अभिजित मुहूर्त प्राप्त भएको छ 11:42 देखि 12:35 सम्मको। यस समय हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ, किनकि अभिजित मुहूर्त श्री विष्णुलाई अत्यन्त प्रिय छ। त्यस्तै गरी दर्शकवृन्दहरू, आजको दिन काम नगर्ने बेला कुन रहेको छ, जुन समयमा चाहिँ कुनै नयाँ कार्य प्रारम्भ गर्नु हुँदैन, त्यो बेलाको नाम हो राहुकाल। र राहुकाल आजको दिन रहेको छ 10:28 देखि 12:09 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु भएन। अर्थात् 12:09 देखि 12:35 सम्मको जो समय रहेको छ यो अति नै उपयुक्त भयो, अति नै राम्रो समय यहाँहरूको लागि देखियो। दर्शकवृन्दहरू, अब आउनुहोस् हामी सिधै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारमा विशेष लाभका योगहरू बनिरहेका छन्। व्यापारको क्षेत्रमा अत्यन्त सक्रिय भूमिका आज तपाईँको देखिनेछ। कुनै पनि प्रकारको धार्मिक क्षेत्र या फेरि अन्य प्रकारका कुनै सामाजिक क्षेत्रमा तपाईँको व्यापारको कार्य रहेको छ भने त्यहाँबाट पनि लाभार्जनका योगहरू बनिरहेका छन्। कार्यक्षेत्रमा इष्टमित्रहरूको सहयोग मिल्नुका साथै तपाईँका रोकिएका र अड्किएका कार्यहरू अगाडि बढ्नेछन्। विद्यार्थीहरूलाई नयाँ कुरा सिक्ने सुअवसर प्राप्त हुँदैछ। आजको दिन अत्यन्त आनन्दमय रहनेछ। सुखमय वातावरण सृजन हुँदैछ र आफ्नो आसपासको वातावरणलाई पनि तपाईँले अत्यन्त खुसनुमा बनाउँदै हुनुहुन्छ। कुल मिलाएर बडा पारम्परिक र श्रेष्ठ दिन तपाईँले आजको दिन बिताउन सक्नुहुनेछ। केही विशेष कार्यहरू तपाईँका आजको दिन सम्पादन हुन सक्छन्। विद्यार्थी वर्गहरूमा तर्क शक्तिमा वृद्धि रहेको देखिएको छ र यदि शिक्षाको क्षेत्रबाट हुनुहुन्छ, शैक्षिक क्षेत्रबाट यदि तपाईँ टिचर हुनुहुन्छ भने आजको दिन मान सम्मानमा वृद्धिका योगहरू बनिरहेका छन्। कुल मिलाएर आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। अरूको लागि उपयोगी भइएला, त्यस कारणले गर्दा अरूले प्रयोग मात्रै गर्न सक्छन्, नकारात्मक प्रभाव तपाईमाथि पर्न सक्छ र अरूको काम गर्दा गर्दै आफ्नो काम बिर्सिन सक्नुहुन्छ। त्यस कारणले गर्दा आफ्नो कामको विषयवस्तुमा पनि चिन्तातुर हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। ईर्ष्या वा द्वेष गर्नेहरूले हार खानेछन्। कुनै पनि प्रकारको कसैसँग यदि शत्रुता र वैरभाव तपाईँको बन्दैछ भने त्यहाँ तपाईँ सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। तर यदि कसैले तपाईँप्रति ईर्ष्या गर्दैछन् भने आजको दिन त्यति नकारात्मक प्रभाव पर्दैन। तपाईँले ती सबै कुराहरू अगाडि बढाउनुहुन्छ र सम्पादन गर्नुहुन्छ र आफ्नो कामप्रति यदि तपाईँले ध्यान दिनुभयो भने खासै अरूको प्रभाव पनि नपर्ला। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिएकै छ अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवजीलाई दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लक्ष्य प्राप्तिको लागि सङ्घर्ष गर्नु पर्ला। परिश्रम नगरिकन कुनै पनि कुरा तपाईँले आजको दिन प्राप्त हुँदैन। अर्थात् मेहनत गर्नुभयो भने सफलताका योगहरू छुपेका छन्। कार्यक्षेत्रमा कार्यलाई टाल्नुभन्दा त्यो कार्यलाई सम्पादन गर्ने प्रयास गर्नुहोस्। कसरी त्यो कार्यलाई समापन गर्न सकिनेछ, कसरी त्यो कार्यलाई सम्पन्न गर्न सकिनेछ, यस विषयवस्तुमा विचार गर्नुहोला। आफन्तहरूबाट केही अप्रिय सूचना मिल्न सक्छ, त्यसर्थ अवश्य पनि धैर्य बनाएर राख्नुहोस्। यदि केही नकारात्मक सूचना मिलिहाल्यो भने पनि त्यो सूचनालाई, त्यो समस्यालाई हामीले कसरी समाधान गर्न सकिन्छ यसतर्फ तपाईँ लाग्नु पर्यो। अवश्यमै पनि तपाईँले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ यदि धैर्यता बनाउनु भयो भने। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूबाट कुनै सुखद समाचारले मन उत्साहित रहनेछ, मन आनन्दमय रहनेछ र प्रियजनहरूबाट, इष्टमित्रहरूबाट अत्यन्त राम्रा सुखद योगहरू बनिरहेका छन्। सम्बन्ध बनाउन आफ्नो अहङ्कारलाई त्याग्नुपर्ने हुन्छ अवश्य पनि। र यदि कुनै प्रकारको सम्बन्ध कसैसँग बिग्रिरहेको थियो भने आजको दिन त्यो सम्बन्धमा सुधारका योगहरू बन्न सक्छन्। त्यसर्थ पहल तपाईँले गर्नु पर्यो, अगाडि तपाईँ आउनु पर्यो, अहङ्कारलाई परित्याग तपाईँले गर्नु पर्यो। अवश्य पनि सम्बन्धमा मिठास आउन सक्छ। कार्यक्षेत्रमा रुकावट आए तापनि धैर्यताको परिचय दिनुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। कुल मिलाएर आजको दिन बेहद शानदार रहेको छ विद्यार्थीवर्गहरूलाई। विद्यार्थीवर्गहरूको आत्मविश्वासमा वृद्धि हुँदैछ, मनोबल अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। कुल मिलाएर बेहद शानदार दिन रह्यो। आजको दिन तपाईँले विशेष गरी भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक क्षेत्र सबल रहनेछ। करियरलाई लिएर नयाँ दिशा निर्देशन पनि तपाईँले प्राप्त गर्दै हुनुहुन्छ र नयाँ दिशा पनि मिल्नेछ। दूरसञ्चार एवं मिडियाको क्षेत्रबाट यदि हुनुहुन्छ भने विशेष सफलताका योगहरू बनिरहेका छन्। अनलाइन मार्केटिङ गर्नुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक रहेको देखियो र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गम्भीरतालाई बुझेर अनि मात्र तपाईँले जवाब दिनुहोला। इमान्दारिताको परिचय दिनुहोस्, सफलताका योग छन्। सकेसम्म झुट आजको दिन नबोल्दा उचित वा राम्रो हुनेछ। कसैसँग पनि ईर्ष्याको भाव राख्नु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। मन अशान्त हुने, उद्विग्न चित्त हुने आदि इत्यादि कुराहरू बन्न सक्छन्। त्यसर्थ आफ्नो मनलाई नियन्त्रणमा राखौँ र भोजन इत्यादि, खानपान इत्यादिमा अलिकति सजगता अपनाउनु पर्ने आवश्यकता पनि रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययनमा रुचिले शैक्षिक क्षेत्र तपाईँको फराकिलो बन्नेछ। आफ्नो विचार र व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। आर्थिक पक्ष सबल रहनुका साथै कर्म क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। कुनै प्रकारको यदि कुसङ्गतिमा फस्नु भएको छ, नराम्रो कर्मतर्फ लाग्नु भएको छ भने आजको दिन तपाईँले त्यहाँ परिवर्तन लिएर आउन सक्नुहुन्छ। जीवनशैलीमा परिवर्तन त आजको दिन लिएर आउनुपर्ने आवश्यकता पनि रहेको देखियो। बढी आलस्य गर्नुहुन्छ भने आलस्यलाई परित्याग गर्नु पर्यो। कुनै एडिक्सनमा फस्नु भएको छ भने त्यो कुरालाई परित्याग गर्नु पर्यो। कुल मिलाएर आजको दिन कुनै न कुनै एउटा नराम्रो बानी तपाईँले छोड्न सक्नुहुन्छ, किनकि भगवान शिवले आज तपाईँको साथ दिनेछन्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन तपाईँले भगवान शिवलाई बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शुभ कार्यको चर्चा चल्नेछ, अर्थात् मान सम्मानमा वृद्धि, पद प्रतिष्ठामा वृद्धिका योगहरू बने। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। सत्कार्यमा शुभचिन्तकहरूको साथ र सहयोग पाइनेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा इमान्दारिता तपाईँको झल्किनेछ। चिताएका कार्य सम्पादन गर्नमा सफल भइनेछ र धेरै समयदेखि यदि कुनै कार्य तपाईँको अगाडि आइरहेको थियो, त्यो कार्य पूर्ण गर्न सक्नुभएको थिएन, आजको दिन तपाईले कुराकानी अगाडि बढाउनु, सफलताका योगहरू बन्नेछन्। कुनै नयाँ अनुबन्धहरू तपाईले आजको दिन गर्न सक्नुहुन्छ। केही नयाँ मिटिङहरूमा केही राम्रा सार्थक कुराहरू तपाईले पाउन सक्नुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईको ऊर्जा, आजको दिन तपाईको आत्मविश्वास अत्यन्त चरम लेभलमा र राम्रो रहेको देखिएको छ। विशेष गरी यदि स्पोर्ट्स पर्सन हुनुहुन्छ भने त दिन तपाईको लागि अति नै श्रेष्ठ रहेको देखिएको छ। कुल मिलाएर मेहनती वा परिश्रम हुनेहरूको लागि आजको दिन बेहद सार्थक छ र बेहद राम्रो छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले गंगा जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 90%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। छर छिमेकीसँग कुनै कुरालाई लिएर वाद विवाद बढ्न सक्छ, सावधान रहनुहोस्। र कुनै पनि प्रकारको यदि नकारात्मक प्रभाव पर्दैछ भने त्यो प्रभावप्रति पनि तपाईले सावधानी राख्नुपर्ने हुन्छ। सकेसम्म सबैसँग मेलजोल बढाएर सबैसँग राम्रो सम्बन्ध कायम गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो र मन पनि प्रसन्न रहनेछ। फाइदाको लागि केही वस्तु त्याग गर्नु पर्ला, केही पाउनको लागि केही गुमाउनु पर्ला, केही कुरा अगाडि बढ्नु छ भने केही कुरा छोड्नु पनि पर्ला। यी सबै कुराहरूलाई ध्यान दिनुहोला र जो छोड्नु भएको छ त्यसप्रति धेरै मनमा शङ्का नगरौँ, किनकि भविष्य अत्यन्त सुन्दर र उज्जवल रहेको छ। यात्रा सुखद रहनेछ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने आवश्यकता रहेको देखियो। त्यसकारणले गर्दा अवश्य पनि इन्भेस्ट गर्दा लगानीको विचार गर्दै हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक छ। ऊर्जा भरपूर मात्रामा छ, कार्यक्षेत्रमा राम्रो प्रभाव छ, विद्यार्थी वर्गहरूमा उत्साह छ, प्रेम सम्बन्धमा प्रगाढ छ। कुल मिलाएर बेहद शानदार दिन। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेहनत अनुसार राम्रो परिणाम प्राप्तिका योगहरू बनेका छन्। थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ, अर्थात् आर्थिक पक्ष सबल, सुदृढ र परिपक्व रहेको देखियो। तर परिश्रम गरेर, मेहनत गरेर, अलिकति मेहनत गर्नुभयो भने पनि विशेष सफलताका योगहरू छन्। लगानीको लागि उत्तम दिन रहेको देखियो। सहयोगीहरूको सहयोग मिल्नुका साथै दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। कुल मिलाएर आजको दिन बेहद शानदार रहेको देखियो। कुनै विशेष मानिससँग भेटघाटका योगहरू बन्नेछन्। केही यदि अप्रिय वचन तपाईले बोलिहाल्नुभयो भने पनि तपाई आज बच्न सक्नुहुन्छ, किनकि ग्रह अनुकूल छन्। तर पनि कसैलाई पनि नमिठो नबोल्नुहोस्, नमिठो बाणीको प्रयोग नगर्नुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले चन्दन मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 90%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पुरानो कार्यबाट लाभ आर्जन गर्न सकिनेछ। अरूको कार्य गर्दा गर्दै आफ्नो कार्य समयमा पुरा नहोला, सावधान रहनुहोस्। सामाजिक उत्तरदायित्व प्राप्त होला। त्यसर्थ पदीय जिम्मेवारी र कुनै काम लिँदै हुनुहुन्छ भने त्यो कार्यलाई तपाईले पूर्ण गर्न सक्नुहुन्छ कि हुँदैन आफ्नो मूल्याङ्कन गरेर अनि मात्र कार्यप्रति अगाडि बढ्नुहोला। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ र केही नयाँ रोजगारका स्थितिहरू पनि निर्माण हुँदैछन्। यदि रोजगारको लागि तपाईँ प्रयासरत हुनुहुन्थ्यो भने रोजगारका प्राप्तिका योगहरू पनि बन्नेछन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्यको प्रस्ताव मिल्दैछ। नयाँ कार्यहरू तपाईँको द्वारमा आएर उभिएका छन्। अवसरलाई भुनाउनु पर्यो र जुन अवसर तपाईँको हातमा आएको छ त्यसलाई राम्ररी क्याच गर्नु पर्यो, त्यसलाई पूर्ण रूपेण अगाडि बढाउनु पर्यो। सहयोगीहरूको राम्रो साथ मिल्दैछ। धैर्य र पराक्रमले आँटेका कार्यमा सफलताका योगहरू बन्दैछन्। आध्यात्मिक र सांस्कृतिक चेतनामा विकासका योगहरू बनेका छन्। कुल मिलाएर बेहतरिन दिन रह्यो आजको दिन र विद्यार्थी वर्गहरूमा तर्क शक्तिमा वृद्धि रहेको देखिएको छ। यदि तपाईँ विशेष गरी कुनै पनि प्रकारको मेडिकल क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ स्थितिमा रहेको देखिएको छ। कुल मिलाएर आजको दिन तपाईँको लागि खुसनुमा वातावरण निर्माण गर्नेछ र आफ्नो आसपासमा तपाईँले अत्यन्त सुखमय वातावरण सृजन गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मसम्मानमा ठेस लाग्न सक्छ, सावधान रहनुहोस्। सामाजिक विषयवस्तुमा कुनै कार्य गर्दै हुनुहुन्छ भने विशेष सचेत रहनुहोस्। कुनै पनि प्रकारको साइन इत्यादि गर्दै हुनुहुन्छ कुनै कागजातमा भने त्यहाँ पनि हजुरले ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। एक्लै कुनै पनि काम नगर्नुहोस् आजको दिन, सकेसम्म ग्रुपमा काम गर्नुहोस् या एकजना मान्छेलाई लिएर काम गर्नुहोस्, नभए मिथ्या कलङ्कका योग पनि बन्न सक्छन्। पहिला पाएको सफलता नै नयाँ कार्यप्रति हौसला थप जागृत हुनेछ र अत्यन्त राम्रो प्रभाव कार्यक्षेत्रबाट पनि प्राप्त हुँदैछ। आक्षेप लगाउनेहरू आजको दिन अत्यन्त सक्रिय रहनेछन्, त्यसर्थ सावधानी हटी दुर्घटना घटी कलङ्क लाग्न सक्छ। त्यसर्थ अवश्य पनि नेम एन्ड फेम यी दुईटै कुरा बिग्रिने सम्भावना रहेको देखियो। त्यसर्थ सचेत हुनुहोस्, सावधान हुनुहोस्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने एकदमै शुद्ध तरिकाले, कुनै पनि प्रकारको त्यसमा नकारात्मक प्रभाव लिएर नआइकन एकदम इमान्दारीको साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोला, नभए समय अलिकति तपाईँको लागि नकारात्मक बन्न सक्छ। नराम्रो गर्नेहरूले तपाईँको कुरा काट्न सक्छन्, तपाईँप्रति गुटबाजी हुन सक्छ। तपाईँ कुनै कम्पनीमा माथिल्लो पोस्टमा हुनुहुन्छ भने तलका मान्छेले तपाईँप्रति गुटबाजी गर्न सक्छन्। यी कुराहरू अवश्य पनि ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अवश्य पनि यहाँहरूको माझमा मैले प्रत्येक दिन राशिफल लिएर आउने गरेको छु, यहाँहरूले हेरि पनि रहनु भएको छ। अवश्य पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरौँ र यस कार्यक्रमलाई हजुरले सेयर पनि गर्न सक्नुहुनेछ, कमेन्ट पनि गर्न सक्नुहुनेछ। राशिको स्थिति यहाँहरूको कतिको मिलिरहेछ भन्ने कुराहरू यहाँले राख्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।